खबर, यो लकडाउनले गर्दाखेरि यत्र तत्र सर्वत्र सबै सत्यानाश पारिहाल्यो। लकडाउनले गर्दाखेरि सबै सटडाउन भइकन हटडाउन हुने बेला भइसक्यो। तर म त यहाँ सेक्युरिटी बसेको छु, यो घरमा लकडाउन गरेर बसिरहेको छु, घरबाट कोही निस्किन दिएको छैन। त्यतातिर पनि कोही निस्किन नदिनु है, कोही निस्किन नदिनु, घरबाट निस्किन हुन्न यो लकडाउनको बेला। कुरो त्यही हो, बुझ्ने। ओ कता कता कता?
ऊ त्यो मन्दिर जान्ला।
किन जान्ला?
पूजा गर्न।
पूजा गर्न जाँदाखेरि कोरोनाले भुजा बनाइन्छ भन्ने थाहा छैन? भित्र जाने।
जाने।
ए फोन राख्दै है, भित्र जाने। लकडाउनको बेला भित्रभित्र पूजा गर्ने भनेर अहिले पूजा सुजा केही गर्ने होइन, फेरि कोरोनाले भुजा बनाइन्छ। ओइ त कता? तँ आइज, त कता हिँड्ने? लहर लहर।
लकडाउनले गर्दा घरमा लकडाउनले गर्दा घरमा कता बोर्दा बोर्दा बोर भएर खुट्टा तन्काउन जान्ला नि बुढा।
त हिँडे कता? अलि पर जा, अलि पर जा। के तन्काउन जान्ला अरे?
खुट्टा तन्काउन जान्ला नि।
अहिले खुट्टा तन्काउँदाखेरि लाइफ तन्किन्छ भन्ने थाहा छैन?
खुट्टा तन्काउँदा नि के हुन्छ, लाइफ तन्किन्छ नि बुढा।
अहिले तन्काउने कुरा गर्दाखेरि रन्किने गरी हानिदिन्छु, अनि सन्केर कुरा गर्दाखेरि भात यता घट घट त्यहाँ मुर्दा आउँछस्, तँलाई हान्छु म, बाघले खाने को निस्किने रहेछ हेर्छु। ओए भात तँ आइज, तँ आइज, तँ आइज, सिधै हम्फाल।
लिनै पर्ने हो।
हम्फाल त तँ आइज त, अलिक पर त कहाँ जान्ला भन् त?
म नमर दाईको घरमा वाइफाई चलाउन जान्ला।
उता फर्की, उता फर्की त। तेरो अहिले वाइफाई चलाउन जाने बेला हो? हाँ, वाइफाई चलाउन जाने बेला हो? वाइफाई चलाउँदाखेरि भोलि पर्सि वाइफाई नभइकन लाइफ टाइट हुन्छ भने थाहा छैन? हर्ज कोरोना भएको बेला यहाँ हिँड्ने बाटो बाटो चारेर तल भन्छ उता माथि माथि। साला कोही आउँदो रहेछ हेर्छु यहाँ, कोही हिँड्ने होइन यहाँ, गाउँलेहरू कोही हिँड्ने होइन यहाँ। लकडाउन भइरहेछ, अब कोही निस्किने होइन बाहिर, घरबाट कोही निस्किने होइन यहाँ। लकडाउन भन्ने कुरा थाहा छैन? को निस्किँदो रहेछ हेर्छु म घरबाट। त्यहाँबाट यता आऊ त, अलि उता, अलि उता, अलि उता, 6 फिट। नमस्कार। अहिले यो कोरोनाले चाहिँ यत्र तत्र सर्वत्र यो सत्यानाश पारिरहेको छ यो हाँडीघोप्टे कोरोनाले। घरबाट कोही पनि ननिस्किनु होला है, अनि यो आफूले सुरक्षा आफै गर्नु होला। यो रोगलाई अहिले थामी साध्य छैन, त्यही भएर यो विषयमा को कसले के के जानकारी गर्नु पाउने हो, टिभी हेर्नु होला, रेडियो सुन्नु होला, फोन गरेर सोध्नु होला, घरबाट कोही पनि ननिस्किनु होला, नियमित रूपमा हात धुनु होला। हस् त, यति भन्दै म अहिले बिदा हुन्छु। हजुरहरूको जय होस्, मेरो भय होस्, नभए नहोस्। हस् त, नमस्ते।